मोरङको ग्रामथानमा रहेको जनक सेकेन्डरी बोर्डिङ स्कुलले राधाकृष्ण जन्माष्टमीको अवसरमा विविध कार्यक्रमका साथ विशेष समारोह सम्पन्न गरेको छ। विद्यालयले कृष्ण जन्माष्टमीको अवसरमा कक्षा नर्सरीदेखि कक्षा 4 सम्मका विद्यार्थीहरूलाई कृष्ण तथा राधाको अवतारमा सांस्कृतिक परम्परा सहित विभिन्न कार्यक्रम तथा नाटक मञ्चन गरिएको थियो।
हुने दिने छैन। देवकी, वासुदेव, म तिमीहरूलाई कारागारमा हाल्छु। सिपाही हो।
अतिरिक्त क्रियाकलापतर्फ कक्षा 8 देखि 10 सम्मका विद्यार्थीहरूलाई कविता वाचन, त्यसैगरी कक्षा 5 देखि 7 सम्मको विद्यार्थीहरूलाई वक्तृत्व कला कार्यक्रम भव्यतापूर्ण सम्पन्न गरेको छ।
निर्णायक मण्डल, सम्पूर्ण शिक्षकवर्ग र मेरा प्यारा प्यारा साथीभाइहरूलाई म कृति विश्वासको तर्फबाट न्यानो अभिवादन। आज तपाईँहरूलाई मेरो जीवनको केही पलहरू कविता मार्फत सुनाउन लागेकी छु। यो कविता मेरो अधुरो चाहना र ती अनुभूतिहरूको कथा हो, जहाँ कहिलेकाहीँ जीवन आफैले मलाई अघि बढाइरहेको हुन्छ र म केवल त्यसको पछाडि हिँडिरहेको हुन्छु। आशा छ तपाईँहरूले यस शब्दहरूमा मेरो भाव महसुस गर्नुहुनेछ र मेरो कविताको शीर्षक रहेको छ मेरो अवस्था र कविता यसरी सुरु भएको छ। अब केही छैन, कति के के सोच्न भ्याउने दिमागले एउटा सोच असफल हुँदा सोच्न बन्द गरिदिन्छ। सारा संसार अटाउने आँखामा कहिलेकाहीँ आशका दुई थोपा आँसु नअटाइ झरिदिन्छ। या थाहा छ सोचेको कुरा पुरा नहुँदा कति पीडा हुन्छ। थाहा छ आँटेको कुरा गर्न नपाउँदा कति दुःख हुन्छ। मन रिझाउन भाग्यलाई दोष दिने गर्छु, चित्त बुझाउन आँसु बगाउने गर्छु, हजारौँको भिडमा एक्लै हुने गर्छु अनि हरेक चिजमा आफूले आफूलाई दोष दिने गर्छु। काश काश जिन्दगी जस्तो भन्यो त्यस्तै भइदिने भए, काश जिन्दगी जता लग्यो त्यतै गइदिने भए। यहाँ जिन्दगी मेरो हिसाबले होइन, म जिन्दगीको हिसाबले चलिरहेको छु। सबैजना माथि उठ्दै जाँदा म झन् झन् तल झरिरहेको छु। हेर्छु, वरिपरि देख्छु, सफलता हात पार्न सकेको छैन। आँखै अगाडि गन्तव्य हुँदा पनि पाइला सार्न सकेको छैन। सपनाहरू बाटैमा अलपत्र छन्, न बचाउन सक्छु न चटक्क।
मौसमको कथा। हावा बगेको छ, पात हरायो, सूर्यले मुस्कायो, बादल छायो, चरीहरूले गीत गायो, पानीले खेल्यो, म पनि जीवनको रङ्गमा रमाए। बर्सात आयो, नदी बगायो, धरतीले हरियो लुगा ओढ्यो, घाम लाग्यो, फुल फुल्यो, प्रकृतिले देखायो नयाँ सुन्दरता। हिउँ पर्दा ढाँडो सेतो भयो, चुपचाप संसार सुस्तायो, तर म हरेक मौसममा रमाउँदै सुनौलो उज्यालोहरू लिएर अघि बढ्छु। सिजन फेरिन्छ, समय घुम्छ, म पनि अस्थिर आत्मविश्वासी भइरहन्छु। प्रकृतिले सुन्दरता दिन्छ, सन्देश दिन्छ, मेरो यात्रा पनि चम्किलो उज्यालो यहाँ। धन्यवाद।
मा पढ्ने छात्रा आफ्नो छोटो छरितो कविता भन्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ मेरी आमा। आमा तिमीभन्दा ठुलो न कोही छ न कोही हुन सक्छ। म भन्छु आमा भगवान्भन्दा ठुलो हुन्, तर भगवान् कहिले आमाभन्दा ठुलो होइन, किनभने मैले तिमीलाई हेरेकी छु तर भगवान्लाई होइन। भगवान् कर्मको फल दिन्छ भने तिमीले दुष्कर्मको पनि मिठै फल दिएकी छौ। आमा तिमी त हातहरू हौ जसले मेरो माया बुनिदिन्छ, जसको स्पर्शले जीवनको हरेक।
निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीभाइहरूलाई मेरो हृदयदेखि नमस्कार। मेरो नाम आगमन घिमिरे हो। म कक्षा 9 मा अध्ययनरत छात्र हुँ। आज म यहाँहरू सामु एउटा छोटो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ प्राकृतिक सुन्दरता। अब समयलाई खेर नफाल्दै म आफ्नो कविता सुरु गर्न चाहन्छु। सेतो छ हिमाल स्वर्ग जस्तो देखिन्छ, घामको किरणमा सुन झैँ टल्किन्छ। हरियाली डाँडा फुलहरूको बास, शीतल बतासले दिन्छ शान्तिको आभास। नदीको गीत, झरनाको लय, पन्छीको चिरबिर, बिहानको जय। बादलको ओछ्यान निलो आकाश, मनलाई मोहक लाग्ने हरियाली प्रकाश। प्रकृति हो धन हाम्रो पहिचान, हिमालले देखाउँछ गौरवको प्रमाण। शून्यताको मिठास, सुन्दरता अपार, हृदयमा बसोबास गर्ने प्रकृति उपहार। धन्यवाद।
धन्यवाद हाम्रो उद्घोषक ओम सर। आजको पहिलो चरणको कविता वाचन प्रतियोगितामा भाग लिनु हुने सम्पूर्ण भाइ बहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। र गत वर्ष पनि हामीले कवि अथवा कवितादेखि अन्य कुराहरूमा पनि हामीले सुरुवात गरेको थियौँ, तर केही कारणवश त्यो इभेन्टहरूलाई हामीले एउटा गन्तव्यमा पुर्याउन सकेनौँ। त्यसको लागि म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट म सरी पनि भन्न चाहन्छु। तर यसपालि एउटा उत्साहको साथ, एउटा जोसको साथ लागि परेको छौँ र यसलाई चाहिँ एउटा निर्णायक अवस्थामा पुगाएर हामी चाहिँ यसपालि जनकको उत्कृष्ट कवि को हो भनेर पनि हामी घोषणा गर्न चाहन्छौँ। धेरै राम्रो। आज अघि पनि सरले भन्नुभयो, यसपालिको कविता वाचन प्रोग्राम हाम्रो म्युजिक रहित अथवा सिस्टम रहित हुनेछ भनेर, तर म आज दङ्ग परे, साँच्चैकै हाम्रो नानी बाबुहरू चाहिँ कति ज्ञानी छन् अथवा कति अनुशासित छन् भनेर। र मैले पहिल्यै वक्ताबाट, पार्टिसिपेन्टबाट कृति विश्वास जसरी यस्ता कुराहरू कहिलेकाहीँ निस्किएका हुन्छन्, उनले के हुन्छ भने ती घटनाहरूमा, ती कविताहरूमा भएका पात्रहरू यही समाजमा देखिन्छ। र हामीले आज एउटा प्रोग्राम मात्र होइन, भोलि कृष्ण जन्माष्टमी, त्यसको लागि विभिन्न ब्लकहरूमा जिरो क्लासमा पनि एउटा हाम्रो छुट्टै प्रोग्राम रहेको छ। त्यसै गरी 1, 2, 3, 4 तिर पनि हाम्रो छुट्टै प्रोग्राम पनि रहेको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ चारैतिर ध्यान पुर्याउनु पर्ने हुन्छ। र मलाई लाग्छ जिरो क्लासमादेखि 4 क्लाससम्मको जसरी मिस म्याडमहरूले, सरहरूले खटिराख्नु भएको छ, त्यो एउटा एकदमै एउटा उदाहरणीय काम गर्नुभएको छ। हामीले धेरै विद्यार्थीहरूलाई पार्टिसिपेट त्यहाँ भएको पाएँ, तर पनि मैले यहाँ क्लास 8 देखि 10 सम्मको विद्यार्थीहरूको यसो नाम हेर्दाखेरि थोरै कता कता मलाई यसो कविहरूको हाम्रो कमी भएको स्कुलमा महसुस भयो। जे भए पनि यस्ता कुराहरू अथवा यी प्रतिभाहरू सबैले गड गिफ्टले चाहिँ पाएको हुँदैन। जसले पाएका छन्, जसले यसमा भाग लिएका छन्, ती सम्पूर्ण नानी बाबुहरूलाई म व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीलाई अथवा नानी बाबुहरूलाई कमसेकम पढाइका साथसाथै एउटा अनौठो एउटा कविमा हुनुपर्ने गुणहरू पनि तपाईँहरूले पाउनुभएको छ, त्यो एउटा सराहनीय कुरो हो। र सम्पूर्णलाई यस कार्यक्रममा भाग लिने सम्पूर्ण भाइ बहिनीहरूलाई भोलि अथवा अन्तिम फाइनल चरणसम्म चाहिँ पुग्न सकोस्, मेरो शुभकामना पनि छ। र सँगसँगै नेम लिस्ट हेर्दाखेरि एकजना मैले चाहिँ एउटा छात्रको पनि नाम सुन्दाखेरि मलाई झन् खुसी लाग्यो, आगमन घिमिरे। त्यो बाबुलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसमा हाम्रो चाहिँ जति पनि छात्राहरू भाग लिएका छन्, कमसेकम छात्राहरूबाट पनि एकजना भए त्यसको लागि म धेरै खुसी पनि छु। तर मलाई आशा छ आज हामी चाहिँ कवि सम्मेलन गरेको छौँ, तर हाम्रा विद्यार्थीहरू, हाम्रा छात्रहरू पनि कमी छैन। भोलिका दिनमा हाम्रो राष्ट्रपति गेम पनि हुँदैछ चाँडै। मलाई लाग्छ अब जुन एउटा चाहिँ रिजर्भ गरेर शक्ति रिजर्भ गरेर राखेको छ, मलाई लाग्छ त्यो शक्तिलाई चाहिँ उनीहरूले एउटा ऊर्जाको साथ, उत्साहको साथ त्यो कार्यक्रममा चाहिँ भाग लिनेछ। र यसपालिको हामीले चाहिँ गुमाएको एउटा चाहिँ रनिङ सिल्ड, राष्ट्रपति रनिङ सिल्डको जुन एउटा चाहिँ सिल्ड थियो, त्यो चाहिँ फेरि हामी चाहिँ फर्काएर आफ्नै घर ल्याउनेछौँ भनेर म सबैलाई शुभकामना पनि दिन चाहन्छु। र हामी अब तत्कालै अब विन्टर सिजन सुरु पनि भयो, जाडोको मौसम सुरु पनि भएको छ र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ तुरन्तै हामी चाहिँ खेलकुदतिर पनि अग्रसर गराउने समेत म बाचा गर्दै आजको कार्यक्रममा सहभागी हुने भाइ बहिनीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मैले अन्य कार्यक्रमहरू पनि हेर्नुपर्ने भएकोले गर्दाखेरि म ज्युरी टिमलाई चाहिँ विशेष आग्रह गर्दै यो कार्यक्रमलाई चाहिँ आज सफल पारिदिनुहुन्छ भनेर आशा राख्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Krishna. On this day, Lord Krishna was born in Mathura. Lord Krishna is the eighth avatar of Lord Vishnu. Lord Krishna was killed the evil king Kansa in Mathura. People celebrate this festival with fasting and doing puja in a midnight. On this day, people sing the Lord Krishna. People places the idols of Bal Krishna in their homes. On this day, Dahi Handi competition.
भन्ने हुन्छ। पानी यति हुन्छ कि उसलाई गाह्रो हुन्छ पारी जान। पानी बिस्तारै वासुदेवको नाकसम्म पुग्छ। उता भगवान श्री कृष्णजी शिरमा विराजमान भई मुस्कुराउँदै खेल्दै हात खुट्टा चलाउँदै उसको खुट्टा जब पानीमा छोइन्छ, पानी एकाएक घट्न थाल्छ। अब वासुदेवको प्रस्थान गोकुलमा हुन्छ।
आँखा चिम्म गर्दाखेरि आफ्नो म एउटा अध्यात्मतिर थोरै जाँदाखेरि सम्पूर्ण भाइ बहिनीहरूमा, सम्पूर्ण बाबुहरूमा मैले एउटा कृष्णको रूप पाएँ। मलाई धेरै खुसी लागेको छ। मैले आज एउटा ढुङ्गाको कृष्ण होइन, मैले आज साँच्चै साक्षात् देवता पाएर म धेरै खुसी लागेको छ। सम्पूर्णमा कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना गर्न चाहन्छु। र जुन यो तयारी गरिदिनु हुने हाम्रो क्लास 1 देखि 4 सम्मका सम्पूर्ण शिक्षक तथा शिक्षिकाहरूलाई म विशेष विशेष धन्यवाद दिँदै फेरि पनि कृष्ण जन्माष्टमीको शुभकामना दिन चाहन्छु। राधे राधे। गोपाल।